पर्यटकको आवागमन वृद्धि भइरहँदा कर्णाली प्रदेश सरकारले कर्णाली रारा पर्यटन वर्ष 2075 को सुरुवात रारातालको छेउैबाट गरेको छ। कर्णाली रारा पर्यटन वर्ष 2075 को प्रधानमन्त्री केपी शर्मा ओलीले धुमधामका साथ उद्घाटन गरे। यसरी तामझामका साथ उद्घाटन गरिएको रारा पर्यटन वर्ष 2075 को पूर्वाधारको समस्याले भने सुरुवातबाटै असफल उन्मुख हुँदै गएको छ। कारण हो आवश्यक पूर्वाधारको अभाव, जीर्ण सडक, लामो समयको पैदल यात्रा, थकित ज्यान, त्यसमाथि अनियमित जहाज सेवाका कारण बिखर्ची हुने अवस्था आएको यात्रुको गुनासो छ।
यहाँ को कहाँ जाने, न पब्लिक गाडी पाउँछ न अरू गाडी पाउँछ, धेरै समस्या। न खानेको व्यवस्था छ, न बस्नेको व्यवस्था छ, न कसैले कसैलाई यहाँको पब्लिकहरूले पर्यटकहरूलाई रिस्पोन्स गर्ने छ। यहाँ चाहिँ कस्तो भने सिर्फ यो महोत्सव चाहिँ नेताहरू र नेताहरूको कार्यकर्ताको लागि मात्रै भन्ने जस्तो चाहिँ हामीलाई फिल भयो।
जहाजको पर्खाइमा यात्रु बिखर्ची बनिरहँदा रारा पर्यटन वर्ष घोषणा गर्न पुगेका नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीले भने टुइनेटर र एटिआर जहाज कर्णाली प्रदेशका जिल्लामा पुर्याउने आश्वासन दिएका थिए।
सुर्खेतमा विमानस्थल निर्माणको कामलाई अगाडि बढाएर खास गरिकन जहाज चल्ने अवस्था बनाएका छौँ। सुर्खेतमा ठुला जहाज चल्ने, यदि त्यो विमानस्थल उपयुक्त भएन भने अर्को विमानस्थल खोजेर, ठाउँ खोजेर भए पनि हामीले निर्माण गर्नेछौँ र सुर्खेतबाट कर्णालीका सबै जिल्लामा जहाज चलाउनेछौँ। सुर्खेतमा जहाजको स्टेसन हामीले खडा गर्नेछौँ।
यात्रुले दुःख पाइरहेको तितो यथार्थका बावजुद पनि नेताले पूर्वाधार निर्माणमा भने खासै ध्यान देखाएका छैनन्। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री सडक, विमानस्थल, पर्यटकका लागि वासस्थानको समस्या रहेको स्वीकार मात्र गर्दैनन्। प्रत्येक दिन हजार पर्यटक कर्णालीमा उतार्ने योजना पनि सुनाइरहेका छन्।
बाटाहरूको पनि समस्या छन्। हामीले जति बाटा बनाएका छौँ त्यो अलपत्र छन्। वास्तवमा राम्ररी पर्यटक आउन सक्ने, राम्ररी गाडी आउन सक्ने अवस्था छैन। होटल व्यवसायको अवस्था पनि त्यस्तै छन्। होटल पनि हामीले राम्ररी होटल आएका पाहुनाहरूलाई सुव्यवस्थित ढङ्गले राख्न सक्ने, खाना खुवाउन सक्ने अवस्था पनि छैन। अहिले प्रतिदिन 1000 टुरिस्ट चाहिँ स्वदेशी विदेशी गरिकन कर्णाली प्रदेशमा आउँछन् भन्ने हाम्रो लक्ष्य छ।
ताल्चा विमानस्थलमा निजी विमान कम्पनीको अनियमित उडानको समस्याबारे जानकार रहेका प्रतिनिधि सभाका सदस्य छक्कबहादुर लामा पूर्वाधार निर्माण गर्न सके पर्यटक आकर्षित गर्न सकिने बताउँछन्। तर आवश्यक न्यूनतम पूर्वाधार बनाउन नसक्ने र व्यवस्थापकीय काम समेत नसक्ने हो भने आउँदै गरेका पर्यटक पनि भड्किनेतर्फ सचेत रहनुपर्ने पनि उनी बताउँछन्। यसर्थ लामा भन्छन्, विमानको अनियमित उडानको समस्या तत्काल समाधान गर्न आवश्यक छ।
पर्यटन हामी चाहिँ अहिले प्रमोसन मात्रै कुरा गरिरहेछौँ र प्रमोसनभन्दा अगाडि त्यसको पूर्वाधार खडा हुनुपर्दो रहेछ र पूर्वाधारको अझै कमी छ। प्लेन एयरपोर्ट छ, प्लेन आउँदैन, त्यो समस्या हो। धारा छ, पानी आउँदैन। हाम्रो त्यो नेपालको अहिलेको अविकसित देशको एउटा चाहिँ तपाईँको सिम्टम त्यही नै हो।
कर्णाली प्रदेशको मुगु जिल्लामा रहेको ताल्चा विमानस्थल नेपालकै दोस्रो जोखिमपूर्ण विमानस्थल मध्ये पर्छ। समुद्री सतहदेखि 2735 फिट उचाइमा रहेको यो विमानस्थल नेपालकै सुन्दर राराताल घुम्नेको लागि महत्त्वपूर्ण प्रवेशद्वार हो। तर जीर्ण सडकको समस्या, अतिरिक्त हवाई कम्पनीको अनियमित उडानले पीडित बनेका पर्यटकको समस्या तत्काल समाधान गर्न नसके सरकारको घोषणा औपचारिकतामा मात्र सीमित हुने देखिएको छ।
यो मुगुको ताल्चा विमानस्थल हो, जहाँ नेपालकै प्रख्यात रारा ताल जानका लागि थुप्रै पर्यटकहरू यही विमानस्थल भएर जाने र आउने गर्दछन्। यो विमानस्थलसम्म आइसकेपछि पर्यटकहरू रारा तालसम्म जानका लागि राम्रो सडकको व्यवस्था नहुँदा निराश हुने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि तिलक गाउँले, रारा।